यही म होइन, फिक्सै हाम्रो यो सटडाउन हुने यही कालोमा अरे। यो देखिया छ नि चुचुरो। म त फेल भइदिएको, फेरि लास्ट टर्नमा के फेल भइराख्नु भनेर पास गरिदिएको।
जान जान फेल भइदियो कि।
एक दिन है। ल साथीहरू, एक्सपर्टाइज कम्पनीको क्याम्प 4 है गाइज यो चाहिँ।
आयो आयो।
आज चाहिँ हामी है साथीहरू फोटोसुट गर्न जाँदै हो सट्रपको। म त अस्ति नै दुई पटकको पास हानिदिएको होइन बेटा, सुरुमा त फेल भइदिएको, फेरि लास्ट टर्नमा के फेल भइराख्नु भनेर पास गरिदिएको।
जान जान फेल भइदियो कि।
एक दिन है, दोस्रो दिन मैले पास गर्छु भनेर लेखिदिएको त नभन्दै नाम निस्किसक्यो त यार। अहिले चाहिँ हामी मान्छे उठाउनलाई क्याम्प 3 जाँदैछौँ। आजको हाम्रो ड्राइभर हुनुहुन्छ पुष्कर दाजु। हेलो गाइज, के छ? रफ्तारमा रफ्तारमा फेरि हाम्रो दाजु। अहिले हामी क्याम्प 3 पुग्दैछौँ है साथीहरू।
डर लाग्यो my Lord.
ल अब हामी चाहिँ एक्सपर्टाइज कम्पनीको क्याम्प 3। बिहान बिहानै माओवादी टोलीहरू साथीहरू विदेशमा पनि।
पहिला पहिला सङ्कटकालमा माछा झोला भिरेर आएको मान्छे थियो भने मैले सब चलाउँथेँ है।
हो र। पहिला
उसलाई थाहा नै छैन।
आफूलाई थाहा नै छैन अरे माओवादी सङ्कटकाल भन्ने भन्नु।
72 सालको जन्म।
72 सालको जन्म भइसक्यो त कहाँ थाहा भयो। ल गाइज, हामी चाहिँ
अब कति 22-23 वर्ष भएन? हँ? अनि बच्चै त।
फेरि 22-23 वर्ष भए त हुन्थ्यो।
क्याम्प 3 आइसक्यौँ है साथीहरू। हल्का यहाँनिर चाहिँ अलि त बाटो अलि साँघुरो बनाएको छ कि गाइज, एउटा एउटा गाडी मात्रै छिर्ने। एक्सपर्टाइज कम्पनीको क्याम्प 3।
को तो दाइ हो क्या हो भन्दै दाइ हो।
ल हाम्रो दाजुलाई यता दिउँ न सुर्ती। ल है गाइज, पुरा जाम है, जाम छ यता।
आँखा रोडमा हो के, रोडमा नोटमा नि हेर्नुपर्छ, रोडमा नि हेर्नुपर्छ। ल भान्जा।
एकछिन, एकछिन।
ल, सबै राम्रो।
ल, हाल्नु न।
हान्दैन म, यस्तो यस्तो सुर्ती सुर्ती खान्छ मान्छे नि म। मात्रै हान्यो। हुन्छ।
तिमीले नि।
ए, काठी त पहिले भान्से कि भोकै हो कि पुग्दै पुग्दैन भान्से त।
मान्छेले पहिला
यहाँ ल्याएर आएछ त यो त। ए भान्जा, टिकटक बनाउने हो। भान्जा, गाडी नहल्लिकन चलाउनु न भाइ।
अहिले त पुरा पेन्ट सेन्ट हानेको छ वालतिर।
पेन्ट?
ए, पछाडि बाहिर के, पहिला हालेको थिएन नि हामी आउँदा। ल साथीहरू, एक्सपर्टाइज कम्पनीको क्याम्प 4 है गाइज यो चाहिँ।
आयो, आयो।
You can see guys, उधर देखो क्याम्प। एक्सपर्टाइज कम्पनी क्याम्प 4 पनि ठुलै छ साथीहरू। यता चाहिँ बस पार्किङ, गाडी पार्किङहरू यता रहेको छ। यतातिरको चाहिँ पुरा जाम लागेको छ कि गाइस।
चाहिँ यो एउटा अगाडि गाडी बिग्रिया रहेछ। यस्तो है, साउदीमा पनि यस्तो जाम गाइस। बबाल छ कि बबाल, कता छेउ छेउबाट हालिरहेको छन् गाडी। काम गर्ने ठाउँ यही होइन, सट्रप भन्ने। ल साथीहरू, यो चाहिँ सट्रप प्लान्ट है गाइस, यही हो जस्तो लाग्यो सट्रप प्लान्ट। यसमा काम गर्नलाई आज हाम्रो आइडी बनाउन जाँदै है साथीहरू। यस्तो प्लान्टमा हो गाइज, ग्यास केमिकल हुन्छ, यस्तो यस्तो प्लान्टमा काम गर्नुपर्ने हुन्छ। ल गाइजहरू, यो चाहिँ सट्रपको है कच्चा पार्किङ। उता गएपछि रम्बल गाडी, यता पनि रम्बल गाडी। उता चाहिँ प्लान्ट हो सबै, यो फ्याक्ट्रीहरू। हामीले काम गर्न जाने चाहिँ यही हो है साथीहरू ठाउँ। हाम्रो यता टोलीहरू आएर पनि बसिसकेका छन्। यतातिरको नजारा कस्तो छ? ए नाली पनि रहेछ यहाँबाट यता। यही म होइन, फिक्सै हाम्रो यो सटडाउन हुने यही कालोमा अरे, यो देखिया छ नि चुचुरो। हाम्रो गाडी चाहिँ यता पार्किङ पनि भइसक्यो। अब हामी एकछिनमा भित्र जान्छौँ है गाइज, फोटो खिच्न, आइडी बनाउनलाई। हाम्रो गुरुङ सोल्टी पनि आज पुरा बिन्दासमा। 4 बजे उठेको कि 5 बजे?
सुत्दै सुत्दै।
ल साथीहरू, फाइनल्ली फोटो खिचेर पनि आइयो है सट्रपको। कहाँ सुतेको, घर नसुतेर बिन्दासले।
हाम्रो घर हुन्छ र, केटीको थर हुँदैन, केटाको घर हुँदैन।
सही हो, सही हो।
सही हो, सही हो।
निन्द्रा लाग्यो गाइस बस्दा बस्दा। अब हामी यहाँ बसमा पुरा बिन्दासले सुतेर जाने हो कि चिल पारामा चिल। म चाहिँ अहिले रुममा आएर पनि टक्क खानासाना बनाइयो होइन, तरकारी बनाएँ, खाना ल्याएर पनि अब खाना खाँदै साथीहरू। चाहिँ खाना खानुपर्छ बिहानको, त्यसपछि भेटौँला। तरकारी चाहिँ आजको तरकारी पकाएको भनेपछि लौका आलु यस्तै छ गाइज। अब खाना खानुपर्ने हुन्छ। ल मैले अहिले चाहिँ बिहानको खाना खाएर पनि कपडा धुन आइसकेँ साथीहरू। कपडा भिजाएको कि लगभगै विदेशतिर चाहिँ यस्तो सिस्टम हुन्छ, टक्क कपडालाई पहिले सरफ पानीमा भिजाइदिने एकाधी घन्टा, यस्तो फेरि यहाँ धारामा लग्ने, दुःख गर्नु पर्दैन। यसरी खुट्टाले कचेक कुचुक कचेक कुचुक पारिदिने हो, सक्यो। कपडा पखालेर यस्तो हात पनि लगाउनु पर्दैन क्या साथीहरू। अहिले चाहिँ मैले कपडा धोएर पनि है साथीहरू, यी सुकाइसकेँ है। कपडा चाहिँ धोएर हाम्रो पछाडितिर छ है सुकाउने ठाउँ। ल साथीहरू, अहिले चाहिँ म खाना खाएर पनि बाहिरतिर आएको यसो घुम्नलाई है। हाम्रो चाहिँ यो एक्सपर्टाइज कम्पनीको अहिले चाहिँ प्रायः यहाँ भलिबल गेम चलिरहेको हुन्छ। अब यसो भलिबल गेम हेरिदिउँ भनेर आएको। ल ल, उतातिरको केटाहरूको टोली चाहिँ एकदम कमजोर कमजोर देखिया छ है गाइज। यतातिरकोले लगभग पेलिरहेको छ। ल, गोपाल दाइले चाहिँ अहिले बल छुनुभयो है धेरै पछि। ल, हाम्रो गुरुङ सोल्टीले एकदम राम्रो है। ल, फेरि हाम्रो गोपाल दाइ दगुरिरहनु भएको छ। हाम्रो गुरुङ सोल्टीको अब हेरौँ है कतिको जान्छ।
साफ आउट भाइ यो।
ल, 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 दामी गयो, दामी। यो चाहिँ अहिले दोस्रो गेम भइरहेछ है केटाहरूको।
हाम्रो गुरुङ सोल्टीले कस्तो जान्छ यार। ऊ धन्न ऊ नम्बर आइसक्यो यार। बबाल सर्भिस, बबाल सर्भिस। हाम्रो देव दाइ है, देव दाइ। गोपाल दाइको सर्भिस हेरौँ है कस्तो हुन्छ। ऊ आउट। गोपाल दाइको त आउट भयो त यार। चाहिँ म खाना खाएर भलिबल गेम हेर्न पनि आएको थिएँ र अहिले चाहिँ भलिबल गेम पनि सक्यो होइन गाइस। म चाहिँ यो दुई चार राउन्ड हानेँ कि देख्न सक्नुहुन्छ। यो खाना खाइसकेपछि यसो मान्छेहरू खाना पचाउनलाई दुई चार राउन्ड हान्ने गर्छन्। म पनि हानिसकेर आजको भ्लग भिडियो चाहिँ म यहीँ राख्छु साथीहरू।